के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म विक्रम सम्वत 2075 साल चैत्र महिनाको राशिफल लिएर उपस्थित भएको छु। सुरुमा यो महिना ग्रह गोचरको अवस्थाबारे जानकारी लियौँ। यो महिना राहु मिथुन राशिमा, केतु धनु राशिमा हुनेछन्। त्यस्तै गरी बृहस्पति वृश्चिक राशिमा, सूर्य मीन राशिमा, बुध कुम्भ राशिमा चैत्र 28 गतेसम्म र त्यसपछि मीन राशिमा प्रवेश गर्नेछन्। मेष राशिमा मङ्गल तर चैत्र 10 गतेबाट वृष राशिमा गोचर गर्नेछन्। त्यस्तै गरी शुक्र धनु राशिमा तर चैत्र 7 गतेदेखि मकर राशिमा प्रवेश गर्नेछन्। गरी शनि धनु राशिमा रहनेछन्। ग्रहहरूको यस्तो अवस्थाले विभिन्न राशिहरूलाई कस्तो असर गर्छ भनेर विश्लेषण गरी यो चैत्र महिनाको मासिक राशिफल तयार गरिएको छ र राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो महिना शिरमा मङ्गलको गोचर रहने हुनाले यहाँको आत्मविश्वास र आत्मसम्मान उच्च रहनेछ। त्यसै गरी बुध गोचर लाभ स्थानमा रहने हुनाले नोकरी एवं व्यापार व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। विशेष गरी यो महिना आफ्नै प्रयासमा प्रशस्त धन सम्पत्ति आर्जन गर्न सक्ने देखिन्छ। त्यस्तै गरी आफ्ना दाजुभाइ र इष्टमित्रको साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट पनि यहाँलाई लाभ हुने देखिन्छ। पारिवारिक जीवन सुमधुर रहनेछ र आफ्नो जीवन साथीसँग रमाइला पलहरू बिताउने अथवा हरेक सुख दुःखमा राम्रो सरसल्लाह रहने देखिन्छ। विद्यार्थी वर्गका लागि यो महिना शुभ रहनेछ। यो महिना विशेष गरी यो पञ्चम भावका स्वामी सूर्य बाह्रौँ भावमा अथवा व्यय भावमा रहने हुनाले अलिकति अनावश्यक खर्च बढ्ने, त्यस्तै गरेर जुवा तास एवं चिट्ठामा मन लाग्ने र त्यसबाट यहाँको धेरै धन सम्पत्ति खर्च हुने अथवा नाश हुन सक्ने हुनाले यहाँले यो महिना जुवा तास अथवा चिट्ठामा चाहिँ लगानी नगर्नु उत्तम हुनेछ। त्यसै गरी प्रेम सम्बन्धमा समस्या देखिन सक्नेछ, जसले गर्दा आफ्नो बोलीमा संयमता अपनाउनु होला, अलिक बढी रिसारिसी हुन सक्ने खालको भनेर देखिन्छ। र यस महिना ग्रहको खराब प्रभावबाट बच्न भगवान सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। र यहाँको लागि यो महिना शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ रातो र शुभ दिशा दक्षिण र पूर्व रहनेछन्। वृष राशि। वृष राशिका लागि यो महिना राशिस्वामी शुक्र कर्म भावमा रहने हुनाले तपाईले गर्ने हरेक कार्यमा भाग्यले साथ दिँदै जानेछ। कामको अवसर प्राप्त हुनेछ र नोकरी तथा व्यापार व्यवसायबाट लाभ हुनेछ। सूर्यको गोचर लाभ स्थानमा रहने हुनाले सरकारी निकायबाट यहाँको काम बन्नेछ अथवा सरकारी निकायमा कुनै काममा अल्झिरहेको छ भने यो महिना तपाईँले प्रयास गर्नुभएमा राम्रो सहयोग प्राप्त हुने र यो महिना यहाँलाई सफलता प्राप्त हुने देखिन्छ। त्यस्तै गरी तपाईँको सृजनात्मक क्षमता पनि राम्रो रहनेछ। यो महिना सामाजिक कार्यबाट मान र प्रतिष्ठा यहाँको बढ्ने देखिन्छ। त्यस्तै गरी जीवनसाथीबाट पनि साथ र यहाँले सहयोग राम्रो प्राप्त हुने देखियो। शनिको गोचर अति आठौँ भावमा निरन्तर नै रहने हुनाले अलिकति यहाँको बढी परिश्रम गर्नुपर्ने कुनै पनि कामका लागि अथवा अलिकति स्वास्थ्यमा समेत यहाँलाई बाधा पुग्न सक्ने खालको देखिन्छ। त्यसै गरी वृष राशिलाई अढाइया शनिको पनि प्रभाव रहने हुनाले र कुण्डलीमा शनि कमजोर हुनेलाई चाहिँ खराब प्रभाव पर्ने हुनाले शनिबारको दिन केही कालो कपडाहरू अथवा दान गर्नु, त्यस्तै गरी मन्दिरमा शिवजीको मन्दिरमा, देवीको मन्दिरमा गएर पञ्चबत्ती बाल्ने, त्यस्तै गरेर पूजा आराधना गर्ने गर्नुभएमा यहाँलाई पक्कै पनि सकारात्मक ऊर्जा र प्रभाव यहाँलाई हुनेछ। र यो महिना प्रेम सम्बन्ध सुमधुर रहने देखिन्छ। ग्रहको शुभ प्रभावका लागि दैनिक हनुमान चालिसाको पाठ गर्ने यहाँका लागि उत्तम हुन्छ। र यो महिनाको लागि शुभ कुराहरू हेर्दा शुभ अङ्क 6 रहेको छ भने शुभ बार शुक्रबार, शुभ दिशा पूर्व रहनेछन् र शुभ रङ सेतो र समुद्र रङ रहनेछन्। यसपछि पालो रहेको छ मिथुन राशिको। मिथुन राशिको लागि यो महिना राशि स्वामी बुध महिनाको मध्य भागसम्म बक्रिरहने हुनाले कार्यमा ढिलासुस्ती हुने एवं दैनिक जीवनमा विभिन्न चुनौतीहरू देखिन सक्नेछन्। आफ्नो व्यक्तिको स्वयं तपाईँको स्वास्थ्यमा कमजोरी देखिने एवं आफूले गरेको कार्यमा अलिक बढी अब्जस खेप्नुपर्ने हुन सक्छ भन्ने देखिन्छ। तर महिनाको मध्य भागदेखि भने तपाईँको सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक क्षेत्रबाट सम्मान प्राप्त हुनेछ। त्यसै गरी रोकिएरहेका कार्यहरू पुरा हुन जान्छन् भने शैक्षिक क्षेत्रमा पनि सफलता मिल्नेछ। तपाईँले उच्च अङ्क ल्याएर आफ्ना प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ र धनस्थानमा राहुको प्रभाव रहने हुनाले व्यापारमा भने अलिकति बढी सामान उधारो दिनुपर्ने हुनसक्छ, सचेत रहनुहोला। र कारोबारको विषयमा परिवारसँग केही मतभेद देखिन सक्नेछ भनेर देखिन्छ। सन्तान सम्बन्धी केही समस्याहरू पनि देखिन सक्छ, स्वास्थ्य कमजोर हुनसक्छ भन्ने पनि देखिन्छ। र यो महिना समग्रमा हेर्ने हो भने मिश्रित रह्यो र यो ग्रहको शुभ प्रभावका लागि यो महिना देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। र तपाईँका लागि यो महिना शुभ अङ्क 5, शुभ बार बुधबार, शुभ दिशा पश्चिम रहेका छन्। यसपछि पालो रहेको छ कर्कट राशिको। कर्कट राशिको लागि यो महिना शुभ रहनेछ। यो महिना नवम भावमा सूर्य गोचर रहने हुनाले आफूले गर्ने कार्यमा भाग्यले साथ दिँदै जानेछ। पञ्चम भावमा बृहस्पति बलियो छ, जसले गर्दा यहाँलाई हरेक समस्या समाधान गर्न यहाँको बौद्धिक रूपमा यहाँले समस्या समाधान गर्न सक्नुहुनेछ भने मनमा जोस, जाँगर, उत्साह पनि निरन्तर प्राप्त हुनेछ। यहाँको सृजनात्मक क्षमताको अन्य व्यक्तिले समेत प्रशंसा गर्नेछन्। राजनीतिक एवं सामाजिक क्षेत्रबाट पनि यहाँलाई साथ र सहयोग प्राप्त हुनेछ। कर्मचारी वर्गका लागि पनि यो महिना उत्तम रहनेछ। विभिन्न ठाउँमा भ्रमणका लागि जाने अवसरहरू जुट्ने देखिन्छ। त्यसै गरी अध्ययनका लागि विदेश जान सक्ने योग छ भने राशि स्वामी चन्द्रमा गति अलिकति तीव्र रहने हुनाले अलिकति मनमा भने चञ्चलताहरू कायम रहन सक्छ। यहाँले अलिकति सवारी साधन चलाउँदा ख्याल गर्नु अथवा यात्रामा विशेष ख्याल गर्नु यहाँका लागि उत्तम हुनेछ। यो महिना ग्रहको खराब प्रभावबाट बच्न कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि अथवा यात्रामा निस्किनु अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछन्। यसपछि पालो लिएको छ सिंह राशिको। सिंह राशिको लागि यो महिना राशि स्वामी सूर्य अष्टम भावमा रहने हुनाले तुलनात्मक रूपमा यो महिना मिश्रित रहने देखिन्छ। स्वास्थ्य कमजोर हुने एवं एउटा काम सफल बनाउन धेरै दौडधुप गर्नुपर्ने देखिन्छ। तर पनि आफ्नो जीवनसाथीबाट पनि निरन्तर साथ र सहयोग हुने प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पढाइ लेखाइमा आफ्ना शिक्षक र सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुने देखिन्छ। लाभ स्थानमा राहुको गोचर रहने हुनाले व्यापार व्यवसायबाट अचानक आम्दानी बढ्न सक्ने देखिन्छ। नोकरी गर्नेहरूका लागि मध्यम समय चल्नेछ। सहकर्मी साथीबाट अब्जस पाउन सक्ने देखिन्छ। फेसन तथा सौन्दर्यसँग सम्बन्धित सामग्रीको व्यापार व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। त्यसै गरी तपाईँका लागि यो महिना शुभ अङ्क 1, शुभ बार आइतबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहेका छन्। यसपछि पालो रहेको छ कन्या राशिको। कन्या राशिको लागि यो महिना राशि स्वामी बुध छैठौँ भावमा रहने हुनाले आफ्ना विरोधीहरूलाई पछि पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिको बावजुद पनि हरेक कार्यमा तपाईँको साहस र पराक्रम कायम नै रहनेछ। साथीभाइ सम्बन्ध सुमधुर रहनेछ। यो महिना प्रेम तथा पारिवारिक जीवनमा सामान्य उतार चढावहरू देखिन सक्नेछन्। व्यापार व्यवसायमा पनि मिश्रित अवस्था देखिन्छ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय देखिन्छ। आफ्नो बोली र व्यवहारमा यहाँले अलिक बढी संयमता अपनाउनु पर्ने देखिन्छ। यो महिना तपाईँको सृजनात्मक एवं अभिव्यक्ति क्षमता भने सबल रहने देखिन्छ। विशेष गरी सञ्चार क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिका लागि उपयुक्त महिना रहेको छ। यो महिना विभिन्न अनुसन्धानमूलक कामहरू गर्न सक्ने, त्यस्तै कपडा सम्बन्धी कारोबारबाट बढी लाभ हुने देखिन्छ। र यो महिना तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण र शुभ बार सोमबार रहनेछ। तुला राशि। राशिको लागि यो महिना हेर्दा यो महिना विशेष गरी राशिस्वामी शुक्र चैत 7 गतेसम्म चतुर्थ भाव र त्यसपछि महिनाभर पञ्चम भावमा गोचर गर्नेछन्। भौतिक सुख सुविधा बढ्नेछ भने बौद्धिक एवं सृजनात्मक क्षमता समेत उच्च रहनेछ। आफ्ना मातापिता एवं परिवारका सदस्यबाट साथ सहयोग प्राप्त हुनेछ। धन स्थानमा बृहस्पति गोचर रहने हुनाले परिश्रम अनुसार नै यहाँलाई सफलता प्राप्त हुने महिना रहेको छ। व्यापार व्यवसायमा फाइदा हुनेछ। नोकरीमा सेवा सुविधा बढ्ने योग छ। बौद्धिक क्षेत्रबाट तपाईँको कार्यको खुलेर प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रका व्यक्तिहरूका लागि यो महिना उत्तम रहेको छ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुने देखिन्छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र आफ्नो प्रेमीको सुख दुःखमा साथ सहयोग प्राप्त हुने देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ र तपाईँका लागि यो महिना शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ बार शुक्रबार र शुभ दिशा पश्चिम रहनेछन्। त्यसपछि पालो छ वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वयं मङ्गल छैठौँ भावमा रहने हुनाले यो महिना प्रभावशाली नै रहने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्। तर महिनाको 10 गतेबाट, चैत्र महिनाको 10 गतेबाट सप्तम भावमा स्थानान्तरण हुनेछन्, जसले गर्दा आफ्नो जीवनसाथीसँगको शारीरिक तथा भावनात्मक सम्बन्ध केही दूरी बढ्न सक्ने देखिन्छ। त्यसै गरेर परिवारको स्वास्थ्यमा समेत समस्या देखिन सक्नेछ। तर धनस्थानमा बृहस्पति गोचर रहने हुनाले उत्साहजनक महिनाको रूपमा लिन सकिन्छ। आर्थिक रूपमा हेर्ने हो भने सरकारी क्षेत्रसँग सम्बन्धित कामबाट सफलता मिल्नेछ। यो महिना विभिन्न सम्पत्तिहरू जोड्न सकिने, गर गहना जोड्न सक्ने एउटा आधार पनि देखिन्छ। त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि पद र प्रतिष्ठा बढ्ने योग छ। तपाईँको नेतृत्वलाई अरूले स्वीकार गर्नेछन्। सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि नयाँ क्षेत्रमा गएर सेवा गर्ने अवसर जुट्ने देखिन्छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। आफ्नो प्रेमीको हरेक कार्यमा साथ सहयोग हुने हुनाले मन प्रफुल्ल रहनेछ। धनस्थानमा शनि गोचर रहनाले अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक छ। यो महिना ग्रहको शुभ प्रभावका लागि शारीरिक रूपमा अशक्त एवं वृद्धलाई न्यानो कपडा दान गर्नु उत्तम हुनेछ र तपाईँका लागि यो महिना शुभ अङ्क 3, शुभ बार बिहिबार र शुभ दिशा पूर्व रहेका छन्। शुभ रङ भने पहेँलो र सुनौलो रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि यो महिना राशि स्वयं बृहस्पति बाह्रौँ भावमा रहने हुनाले तपाईँका लागि अलिकति लगानी बढ्ने अथवा खर्च हुने समय रहनेछ। त्यस्तै गरी शनिको प्रभाव शिरमा यथावत नै रहने हुनाले अलिकति बढी रिस उठ्ने अथवा टाउको दुख्ने समस्याले यहाँलाई बढी सताउन सक्नेछ। यो महिना आफ्नो आवेगलाई नियन्त्रण गर्नु अथवा टाउको दुख्ने समस्या बढी भएमा बिहान उठेर ध्यान गर्ने बानी गर्नुभएमा अथवा बिहान ब्रह्म मुहुर्तमा केही समय हिन्डुल गर्ने गर्नुभएमा पनि यहाँको यो टाउको सम्बन्धी समस्यामा धेरै आराम हुन सक्ने देखिन्छ। त्यसै गरेर मुखमा केतु गोचर रहने हुनाले अलिकति बोलीबाट पनि तपाईँको आफन्तहरू रिसाउन सक्नेछन्, जसले गर्दा यहाँको आफ्नो बानीमा पनि सुधार गर्नुपर्ने देखिन्छ। यति हुँदाहुँदै पनि तपाईँको ग्रहको अवस्था हेर्दाखेरि साहस तथा पराक्रम स्थानमा बुध र चतुर्थ भावमा सूर्य गोचर रहने हुनाले यस्ता विविध समस्यासँग जुझ्न सक्नुहुनेछ। त्यस्तै गरी सरकारी निकायबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा उचित लाभ हुनेछ। विशेष गरी अन्न तथा सब्जीसँग सम्बन्धित वस्तु तथा सेवाको कारोबारबाट बढी लाभ हुने देखिन्छ। पञ्चम भावमा मङ्गल गोचर रहने हुनाले उच्च समय कारण यो महिना विद्यार्थीको पढाइ कमजोर हुन सक्नेछ। छैटौँ भावमा स्थानान्तरण हुने हुनाले शत्रु पराजित हुने देखिन्छ भने प्रतिस्पर्धीलाई उच्च अङ्क ल्याएर जित्न सक्नुहुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसा पाठ गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ पहेँलो, रातो र शुभ दिशा दक्षिण रहेका छन्। त्यसपछि पालो छ मकर राशिको। मकर राशिका लागि यो महिना सबल रहने देखिन्छ। धन स्थानमा बुध र तृतीय स्थानमा सूर्य गोचर रहने हुनाले तपाईँको बोलीमा प्रभावकारिता बढ्नेछ भने साहस तथा पराक्रम पनि उच्च रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। प्रेम तथा वैवाहिक जीवन सुमधुर रहनेछ। आफ्नो जीवनसाथीको हरेक कार्यमा साथ सहयोग प्राप्त हुने देखिन्छ। शैक्षिक क्षेत्रमा शुभ प्रभाव रहनेछ। महिनाको मध्य भागसम्म बुध वक्री रहने हुनाले आर्थिक अवस्थामा भने अलिकति उतार चढावहरू आउन सक्ने देखिन्छ। तर महिनाको मध्य भागदेखि पछि भने यो आर्थिक अवस्था यहाँको निकै सुधार हुँदै जानेछ। शैक्षिक क्षेत्रको लगानीबाट उच्च मुनाफा आर्जन हुन सक्ने देखिन्छ। त्यसै गरी लाभस्थानमा बृहस्पति गोचर रहने हुनाले विशेष गरी शैक्षिक क्षेत्रसँग सम्बन्धित सामग्रीको व्यापार व्यवसाय जस्तै ट्युसन कक्षाहरू भयो, त्यस्तै शैक्षिक सामग्री, पुस्तक लगायत अन्य स्टेसनरी सामानको व्यापार व्यवसायबाट यहाँलाई बढी लाभ हुने देखिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्नो इष्टमित्र एवं दाजुभाइलाई परेको बेला सेवा गर्नु, त्यस्तै गरी शिवजीको पूजा आराधना गर्नु पनि यहाँका लागि उत्तम हुने देखिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण र शुभ बार आइतबार हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना शिरमा बुध र धनस्थानमा सूर्य गोचर रहने हुनाले प्रभावशाली महिना रहने देखिन्छ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। तपाईँको कार्यको उच्च पदस्थ व्यक्तिबाट प्रशंसा हुनेछ। घर परिवारबाट उचित साथ सहयोग प्राप्त हुनाले मनमा थप उत्साह थपिने देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट लाभ हुने देखिन्छ। त्यस्तै गरी निर्यातजन्य सामग्रीहरू भयो, मेन पावर व्यवसायबाट पनि सकारात्मक नै समय रहने देखिन्छ। राशिस्वामी लाभ स्थानमा रहने हुनाले फलाम तथा प्राविधिक क्षेत्रबाट समेत यहाँलाई मनग्गे आम्दानी हुने देखिन्छ। विशेष गरी यो स्टिल भवन निर्माणसँग सम्बन्धित कारोबारहरू जस्तै स्टिल भयो, फलाम भयो, यस्ता सामग्रीको व्यापार व्यवसायबाट यो महिना बढी लाभ हुने देखिन्छ। प्रेम सम्बन्ध मधुर नै रहने देखिन्छ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि यो महिना शुभ रहेको छ। यहाँको परिश्रम अनुसार नै अङ्क प्राप्त हुन सक्नेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ निलो र खैरो, शुभ बार बिहिबार र शुभ दिशा पश्चिम रहनेछन्। पालो रहेको छ मीन राशिको। मीन राशिका लागि यो महिना मिश्रित रहनेछ। राशि स्वामी बृहस्पति नवम भावमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। यो महिना आफूले गर्ने कार्यमा भाग्यले साथ दिनेछ। आफूभन्दा उच्च व्यक्तिहरूको साथ सल्लाहहरू अथवा आफ्नो गुरुहरूको आशीर्वाद लिएर, सल्लाह लिएर यहाँले उहाँहरूको मार्गदर्शन अनुसार काम गर्नुभएमा प्रभावकारी हुनेछ। आफ्ना मातापिता, आफ्नो विद्यालयका गुरुहरू जोहरू उहाँ हुनुहुन्छ, एउटा महत्त्वपूर्ण साथ सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायका लागि पनि यो महिना शुभ रहनेछ। विशेष गरी विदेशमा जान चाहनेहरूका लागि पनि यो समय शुभ रहेको छ। आफ्नो सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसै गरेर पञ्चम भावमा राहुको प्रभाव चाहिँ यथावत नै रहने हुनाले पढाइमा भने केही बाधा देख्न सकिन्छ। विद्यार्थीको अलिक बढी प्रयास यहाँले परिश्रम गर्नु आवश्यक छ। प्रेमीसँग पनि केही विवादहरू पर्न सक्ने अथवा प्रेम सम्बन्धमा पनि खटपट देखिन सक्ने छ, जसले गर्दा आफ्नो बानी व्यवहारमा, आफ्नो बोलीमा संयमता अपनाउनु अथवा साथीको भावनामा पनि कदर गर्नु यहाँका लागि उत्तम हुनेछ। त्यसै गरी चैत्र 10 पछि पराक्रम यहाँको कुनै पनि कार्यमा समस्यासँग जुझ्न सक्ने क्षमता पनि बलियो हुनेछ भने यहाँले कुनै पनि क्षेत्रमा साहस पराक्रम देखाएर अगाडि बढ्न सक्नुहुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्ना कुलपितृहरूको आराधना गर्नु उत्तम हुनेछ भने यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर र पूर्व रहनेछन्। यो विक्रम सम्वत 2075 सालको अन्तिम महिना जुन चैत्र महिनाको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी यो सकेसम्म समयले भ्याएसम्म म प्रत्येक महिनाको राशिफल लिएर उपस्थित हुनेछु र वैशाख महिनाको पनि यहाँले राशिफल हेर्न सक्नुहुनेछ। राशिफल हेरिदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँको यो महिना जुन चैत महिना शुभ रहोस्। धन्यवाद, नमस्कार।